प्रधानमन्त्रीको चाइना भ्रमणले नेपालमा एउटा ठुलो कन्फ्युजन क्रिएट गरेको छ, किनकि त्यसको कन्फ्युजनको सुरुवात चाइनाको परराष्ट्र मन्त्रालयको प्रेस विज्ञप्ति छ र नेपालको परराष्ट्र मन्त्रालयको प्रेस विज्ञप्ति छ। त्यसमा त क्लियर लेखेको छ, कहीँ लिपुलेकको चर्चा पनि ली पनि छैन, लिपुलेकको चर्चा पनि छैन। चाइनाको परराष्ट्र मन्त्रालय भनेको छ कि Nepal support global security initiative, global development initiative र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ। त्यसमा प्रश्न लेखेको छ। तपाईँलाई विज्ञप्ति चाहिन्छ भने डाउनलोड गरेर हुन्छ, मैले पुरा पढिसकेको छु। त्यहाँ लिपुलेकको बारेमा केही मेन्सन छैन। तर प्रधानमन्त्रीले आफ्नो राष्ट्रवादको ढोङ देखाउनलाई नेपालको विज्ञप्तिमा राख्नुभएको छ। त्यहाँ फेरि ग्लोबल सिक्युरिटी इनिसिएटिभको कुरा मेन्सन गर्नुभएको छैन, लिपुलेकको कुरा गर्नुभएको छ।
भनेपछि लिपुलेक कालापानीको सन्दर्भमा चाइनामा कुरै उठेको छैन भन्नु
कुरा उठेको छैन, किनकि चाइनाको विज्ञप्ति पढ्नु न, किनकि कुरा उठेको भए त चाइनिजको विज्ञप्तिमा आउँथ्यो नि। त्यस्तै नेपालको त्यहाँ यदि ग्लोबल सिक्युरिटी इनिसिएटिभलाई सपोर्ट गर्छ, जुन हाम्रो संविधानको धारा 51 को मा क्लियर मेन्सन छ, संविधानको विरुद्ध जाने अधिकार सम्माननीय प्रधानमन्त्रीलाई छैन, किनकि उहाँको 2/3 छ भने या त पहिला संविधान संशोधन गर्नु धारा 51, जसमा के भन्छ नेपालको स्वतन्त्र परराष्ट्र नीति हुन्छ र त्यो पनि युनाइटेड नेसनको चार्टर अनुसार हुन्छ र पञ्चशीलको सिद्धान्तमा हुन्छ र नेपाल कुनै पनि सैन्य सङ्गठनको बन्दैन, सहभागी हुँदैन। कुनै पनि सङ्घ, चाहे नाटो होस्, चाहे ब्रिक्स के हुन्छ, कुनै पनि क्वाड होस् या इभन जीएसआई होस्, यिनीहरूको पार्ट बन्दैन। त्यो हाम्रो संविधान हो। संविधानको विपरीत जुन चाइनामा गएर उहाँ गर्नुभएको छ सहमति र जसअनुसार चाइनाको विज्ञप्ति आएको छ, त्यो आफैमा दुःखद हो र नेपाली जनतालाई, नेपाल राष्ट्रलाई संविधानको विरुद्ध धकेल्ने काम उहाँले गर्नुभयो।
तर हामीले सुनेका छौँ प्रधानमन्त्रीले चाइनासँग प्रस्ताव राख्नुभयो, अब त्यही प्रस्ताव भारतसँग पनि राख्न चाहिँ गरी भनेर आज बिहान मात्रै खबर सुनेका छौँ।
होइन। होइन, खबर सुन्नुभएको छ कि तपाईँ कान त्यहीँ थाप्नु भएको थियो? राति सी जिनपिङ र प्रधानमन्त्री ओलीको कुरा हुँदाखेरि तपाईँ कान थाप्नुभएको थियो, तपाईँ सुनेको भन्नुहुन्छ, यसमा तपाईँ आफै कानले सुन्नुभएको छ।
सरकारी निकाय
होइन, सरकारी निकाय त झुटो हो नि सर।
प्रधानमन्त्रीको सचिवालय।
होइन, ठुलो मिडिया त पेड छ नि, पेड त्यो विज्ञापन होइन एउटा कुरा, अनि दल पछि मिडिया होइन, पार्टी पछि पत्रकार सङ्घ होइन। त्यस कारणले म एउटा फरेन पोलिसीको विद्यार्थी हो, अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी हो, त्यसैमा मेरो पिएचडी छ। म पढ्ने विज्ञप्ति हो, अथेन्टिक चाहिँ विज्ञप्ति हो। कसले के बोल्यो त्यो मतलब होइन कि मैले बोलेको कि पुरा वर्ल्ड नेपालको भए त हुन्छ। मैले पनि त्यो पनि लेख्छु न कि
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले जुन राष्ट्रवादी नेता, एकमात्र राष्ट्रिय मत भनौँ न राष्ट्रप्रेमी नेता भनेर जुन किसिमको उहाँप्रति उपाधि दिन खोजिएको छ, जुन उहाँले यो अन्तर्राष्ट्रिय रूपमा हाम्रो जुन कालापानी लिपुलेकको विवादलाई अहिले समाधान गर्नका लागि चाइनामा गएर जुन पहल चाल्नुभयो भन्ने कुराहरू यी सबै भ्रामक हो नि त्यसो भए तपाईँले भनेअनुसार?
भ्रामक हो नि, नेपाली जनताको अनुसार सत्य तथ्यको आधारमा, त्यो विज्ञप्तिको आधारमा।